के काम गर्छु त म सधैँ?
यो चाहिँ मेरो दोस्त है, हेर, हामी लम्बु छोटु। साह्रै मजा आउँछ।
एक नम्बरको पागल।
पागल। फाइनली सपिङ पनि गरियो जाने बेला। यो मेरो लास्ट, जापानको लास्ट सपिङ हो यो। याहू, याहू, यामा। अनि हामी तिनजना जाँदैछौँ। कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ?
Hello everyone, welcome back to my channel. I am Shri Ajay. So तपाईँहरूले मेरो कपाल देख्नुभएको छ होला। यो चाहिँ मेरो आजको कपाल हो, आजको सुरुवातको कपाल। म सुतेर उठ्ने बित्तिकै मेरो कपाल किन यस्तो हुन्छ? मेरो मात्र हो कि सबैको यस्तो हो यार? पुरा जिङलिङ्ग हुन्छ भने। So welcome back to my day in my life. A day in my life. So म मेरो डे इन my लाइफमा चाहिँ के गर्छु? हुन त दिनभरिको काम सधैँभरिको एउटै काम हो। बिहान उठ्छु, ब्रस गर्छु, नुहाइधुवाइ गर्छु, त्यसपछि काममा जान्छु, काम गर्छु, आउँछु, घर आएर खान्छु, अनि त्यसपछि भिडियो एडिट गर्नु छ भने भिडियो एडिट गर्छु, छैन भने सुत्छु। अनि सुतेर उठेर फेरि भोक लाग्छ अनि 7-Eleven यो चाहिँ मेरो अस्तिको भ्लगमा छ है, 7-Eleven गएको। त्यही हो, मेरो डेली लाइफ चाहिँ सेम भइरहेको छ, तर केही इन्ट्रेस्टिङ गरौँ भनेर चाहिँ सोध्छु। र आज चाहिँ मैले बनाउँदैछु भिडियो फोनबाट, किन भन्दाखेरि अल्छी लाग्यो मलाई। क्यामेरा त्यहाँ छ क्यामेरा, त्यही भएर मलाई झिक्न जानु अल्छी लाग्यो। त्यही भएर मैले सिधै उठ्ने बित्तिकै क्यामेरा फोनबाट गराइदिएको। सो मेरो पछाडि देख्नुहुन्छ, यो चाहिँ मैले यो मेरो टिकटक सपबाट आएको थियो कि प्रिन्टर, अनि त्यहाँबाट चाहिँ फोटोहरू प्रिन्ट गर्न मिल्थ्यो। अनि त्यहाँबाट चाहिँ मैले प्रिन्ट गरिदिएको चाहिँ मेरो मम्मीको र फोटो, मेरो फोटो। यो चाहिँ मेरो मम्मीको र मेरो फोटो, यो बाबाको र मेरो फोटो, यो माथिको, यो अविनाशको र मेरो, यो म एक्लै छु, यो नि म एक्लै छु। यो चाहिँ हाम्रो फ्यामिली फोटो हो। यसमा चाहिँ छ मेरो भाइ, दाई अनि नानी, दाईको छोरी, भाउजू, बाबा, मम्मी। अनि प्लस यो चाहिँ छ मेरो बाबाको र मेरो। यो मेरो फर्स्ट फोटो नि बाबाको र मेरो। फर्स्ट भन्दा पनि बाबासँग चाहिँ त्यति फोटो खिच्दैनौँ कि, बाबा अलिक स्ट्रिक्ट हुनुहुन्छ नि त, त्यही भएर सानैदेखि अब पिटाइ खाइरहेको बाबाको, अनि डर लाग्छ। अनि आजभोलि चाहिँ हामी अलिक ठुलो भइसकेपछि चाहिँ बाबासँग चाहिँ डर लाग्न छाड्छ क्या, छाडेछ अहिले चाहिँ। त्यही भएर अस्ति नै म नेपाल जाँदाखेरि चाहिँ सुप्पामा हाम्रो मन पूजा थियो कि, मेरो पूजा राखेको थिएँ, त्यति बेला चाहिँ बाबासँग गएको थिएँ। अनि त्यति बेला पानीमा भिज्दै गएको थिएँ मन्दिर, अनि त्यति बेलाको फोटो हो यो चाहिँ सुप्पामा। अनि यो चाहिँ मदन दाईको र मेरो फोटो, अनि यता नि मेरो र अविनाशको फोटो छ। सो गाइज, कस्तो लाग्यो त मेरो फोटोहरू तपाईँहरूलाई? यो मेरो प्रिन्टरको हो, यो मेरो टिकटक सपबाट आएको थियो। उफ, थकेला यार, मेरो छाती दुख्छ यार, कस्तो मतलब त्यस्तो वाला छाती होइन, मेरो यस्तो गर्दा, यस्तो स्ट्रेच गर्दा, यस्तो गर्दाखेरि छाती दुख्छ। के भएको भनिदिनु न कसैलाई थाहा छ भने। त्यही अब म फ्रेस हुन्छु, म फ्रेस भइसकेपछि काममा जान्छु। के काम गर्छु त म तपाईँहरूलाई भन्नु मन लाग्छ, तर मेरो त्यस्तो कामहरू यस्तो प्राइभेट नै राखौँ भन्ने, प्राइभेट नै राखौँ भन्ने जस्तो हुन्छ। तर आज चाहिँ म तपाईँहरूलाई भन्छु के काम गर्छु त म सधैँ, किन काममा जान्छु, के काम गर्छु भनेर। कति कमाउँछु म बिस्तारै भनौँला होइन, तर के काम गर्छु भनेर चाहिँ तपाईँहरूलाई आज भन्ने छु। र अनि आज मेरो कामबाट आइसकेपछि धेरै कामहरू छ, किनभने म नेपाल जाँदैछु नि त, म सिफ्ट हुँदैछु। त्यही भएर मेरो सबै कुराहरू हेर्नु, सबै यति धेरै सामानहरू छ, सबै प्याक गर्नु छ। र मैले यो सबै त लिएर जाँदिनँ, किन भन्दाखेरि म सबै लिएर गयो भने मेरो 50-60 केजी हुन्छ। त्यही भएर मैले सबै नलग्ने, त्यही भएर चुज गर्दैछु कि कुन कुन राम्रो छ, कुन कुन मैले धेरै युज गर्छु र कुन कुन मेरो फेभरेट हो, त्यो चाहिँ म बोकेर जान्छु नेपाल। र कुन कुन लग्दिनँ भन्ने कुरा पनि आज म छुट्याउँछु। छुट्याउन त म अस्तिदेखि छुट्याउँदै थिएँ, तर त्यही यो कामबाट आएपछि यस्तो थकाइ लाग्छ, केही पनि गर्न मन लाग्दैन, खाना खाइसकेपछि सुत्न मन लाग्छ। आज चाहिँ म ट्राई गर्छु छुट्याउने। आधी मैले कपडाहरूको कुरा चाहिँ मैले आधी छुट्याइसकेको छु, मेरो आधी कपडाहरू चाहिँ फाल्नलाई मैले छुट्याइसकेको छु। र मैले त्यो के भन्छ सिमबाट चाहिँ त्यो भ्याकुम, के अरे एयर भ्याकुम पनि लिएर आएको छु, प्लास्टिक र भ्याकुम। त्यसमा चाहिँ कपडाहरू राखेर एयर टाइट गर्नु छ। त्यो पनि तपाईँहरूलाई मैले आज सकेसम्म गर्ने ट्राई गर्नेछु। त्यही हो, मेरो आजको डे इन my life देखाउने छु। Let's go guys, आजको डे इन my life हेर्नु म के के गर्दैछु भनेर है त।
भर्खर के भयो, मैले यत्रो बेरसम्म उहाँदेखि यहाँसम्म भिडियो बनाउँदै आएँ, तर एउटा भिडियो नभएर चाहिँ रिस उठ्यो यार। म के के बोलेको थिएँ, अब फेरि मलाई बोल्न आउँदैन नि त नेचुरली। रोक्नु, म लिफ्टमा भइसकेँ। कस्तो फोहोर हो यार यो लिफ्ट। सो मेरो चाहिँ स्टार्ट भयो आजको दिन यहाँदेखि। जहिले घरबाट ट्रेनमा स्टेसन पुग्नुभन्दा अगाडि चाहिँ दगुर्छु कि म कुद्छु, किन भन्दाखेरि स्टेसन पुग्नुलाई चाहिँ लाग्न त लाग्दैन, 2-3 मिनट हो, दगुऱ्यो भने त झन् 2 मिनटमा पुग्छु। तर किन भन्दा म घरमा चाहिँ आनन्दले गर्छु कि लास्टै आनन्दले बस्छु। अनि स्टेसनमा पुग्नुभन्दा अगाडि चाहिँ दगुर्छु, ट्रेन सोच्नुपर्छ नि त टाइमको, त्यही भएर डेली भ्लग गर्नु नि गाह्रो छ यार। कति भयो? 11को ट्रेन छ क्या? 11:41को, 49को, 49को ट्रेन रहेछ, 49को ट्रेन छ। कति भयो खै त्यो टाइम पनि फोनमा हेर्नुपर्छ। याहू, याहू, याहू। टोक्यो। धेरै ओभर एक्साइटेड हुँदाखेरि यस्तै हुन्छ। आयामा टोक्ने। सबैजना वेटिङमा छन्। मलाई चाहिँ हो यो जिरो खम्बामा फोटो खिच्नु मन छ। एक दिन खिच्छु म, खिचेर तपाईँहरूको फोटो पनि हाल्छु। सो म भेट भर्खरै भिडियो बनाउँछु भन्दाखेरि म भिडियो नलिक भने यता हेर त, यता हेरिदियो, यता हेरिदियो लम्बु। हो यो भनेपछि बल्ल तिमीले, यो भनेपछि बल्ल तिमीले। यो चाहिँ मेरो दोस्त है, हेर हामी लम्बु छोटु, लम्बु छोटु, यो लम्बु म छोटु। सो के भन्छ अरे, हामी चाहिँ सँगै काम गर्छौँ होइन। अनि हामी दुईजना नेपाल जाँदै आउँ कि फेरि छिट्टै सुन हो किन भन्थ्यौ न। सबैभन्दा सुरुमा चाहिँ म जान्छु, त्यसपछि एक महिनापछि 2 महिना चाहिँ मेरो पछि पछि आउँछ, मेरो पुच्छर जस्तो पछि पछि आउँछ। नेपाल गएर नि भेट्नुपर्छ ल, भ्लग गराउनुपर्छ आएर। म सौरा आउँछु नि, सौरा आऊ तिमी पनि है।
ओके।
तिमी किन र क्यामेरा स्टार्ट भएपछि अघि पछि त मलाई गाली गरेर ओहो कस्तो गर्छ अनि
एकछिन रोक न, ब्यागको चेन लाउन पुग्यो
त्यो ब्यागको चेन लाउँदासम्म म रोक्नु किन रोक्नु नि, कन्टिन्यू भइरहेको छ नि।
भेटे।
अनि हाम्रो अनि अर्को कुरा चाहिँ हाम्रो काममा सबैभन्दा पनौती।
लौ खा। त्यो पनौती अरे।
पनौती त हो नि, जहिले जहिले आऊ तिमीलाई धेरै हुन्छ।
यसो नि धेरै धेरै रुम भयो भनेर पनौती हुन्छ र कस्तो त्यो लक्की हो नि, राम्रो
अँ हो तिमीलाई, तिमी लक्की, तिमीसँग पढ्ने मिकहरू चाहिँ लक्की, तिमीसँग पढ्ने बेडमेनहरू चाहिँ लक्की।
हामी त लक्की हो।
बिचरा तिमी त्यत्रो रुम चेक गर्नुपर्छ। म पनि पनौती हो सेकेन्डमा, मलाई पनि लगातार के कति धेरै रुम पर्छ।
लास्टै भन्ने
मसँग पढ्ने मेक बेडहरू पनि लक्की है, हामीसँग पढ्ने मेक बेडहरू लक्की। ल हामी चाहिँ आयौँ बाहिर, उज्यालो अलिकति सुस्तरी भयो के अरे बेसरी। आज नि बिदा छ है उसको साबीको। अनि अर्को कुरा, फेरि अर्को कुरा नि भन्छु, हामी चाहिँ तिनजना होइन, तिनजना अझै एकजना हाम्रो मगर्नी सोल्टिनी उता हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला।
के भयो?
हामी चाहिँ तिनजना कहाँ जाँदैछौँ भनिदेऊ न, भनिदेऊ न। आज टिकट काट्ने होइन हामीले, के उसले काट्यो? उसले मगर्नी सोल्टिनीले फोनबाटै त्यही क्रेडिट कार्डबाटै टिकट काट्नुहुन्छ। हामीले खासै कम्पनीबाट काट्ने भनेको थियौँ, तर उहाँले नै आफै काट्नुहुन्छ। अनि हामी तिनजना जाँदैछौँ। कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ भन?
युनिभर्सल
या युनिभर्सल स्टुडियो। सो यो चाहिँ मेरो सेकेन्ड टाइम हुन्छ हामी तिनजना, किनभने हामी दुईजना नेपाल जाँदैछौँ नि त। अनि नेपाल जानुभन्दा अगाडि चाहिँ केही मेमोरीहरू बनाऊँ न भनेर हामी चाहिँ साथीहरूसँग मेमोरी गराऊँ।
साथीहरूसँग
अनि म चाहिँ पहिला चाहिँ म लीसँग गएको थिएँ नि त, त्यही भएर त्यति धेरै घुम्न पाएको थिएन। अनि प्लस डेमा गएको थियौँ हामी सिधै। अहिले चाहिँ हामीहरू बिहानै 9 बजीदेखि बेलुका 9 बजीसम्म बस्ने, सबै इन्जोय गर्ने भनेर सोचिरहेर अनि हामी जान लागेको छौँ। सो भएभरको सबै सक्ने जति चाहिँ सबै लाइन बसेर हामी खेल्नेछौँ होइन, खेल्नेछौँ, रमाइलो गर्नेछौँ, मेमोरीहरू क्याप्चर गर्नेछौँ भ्लगमा। सो त्यो दिन चाहिँ अब आज भोलि पर्सि, पर्सि है, पर्सि, आज र भोलि चाहिँ काम गरेर पर्सि चाहिँ हामीलाई दाइले बिदा दिनुभएको छ।
पर्सि।
सो त्यहाँ गएर रमाइलो गर्नुपर्छ, त्यसको भ्लग पनि आउँछ है त गाइस।
भ्लग त्यहाँबाट कन्टिन्यू हुन्छ।
यस, त्यहाँबाट कन्टिन्यू हुन्छ हाम्रो तिनजनाको। मेरो हात गलिसक्यो यसरी फोन समाउँदा समाउँदा, त्यही भएर हो कि मैले किनेको DJI।
बोकेर हिँड न, बोकेर हिँड न जतिसुकै।
आज कहाँ बोक्नु, त्यस्तो महँगो कुरा बोक्नु हुँदैन,
सजाएर राख त्यसो भए, पूजा गरेर राख, सजाएर राख।
सजाएर राख्ने एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट। होइन होइन होइन, म त्यो भ्लग गराउँदा चाहिँ फेरि त्यसबाट गराउने हो।
मेरो त नखिच्न, मार्छु नि म फेरि।
कसले मार्छ?
बिहानै बेइज्जत हानिदिइसक्यो त मेरो।
भिडियो भइसक्यो, कसले मार्छ भन्नु, कसले मार्छ?
यो पनि हालिदिन्छ फेरि, यो पनि हालिदिन्छ नि।
म मार्छु भनेको हो क्या, नहान्नु न।
है अहिले चाहिँ भर्खर हामीहरू निस्क्यौँ कामबाट।
छ्या,
यस्तो गर्नु न, यस्तो राम्रो मुख के को लागि हो त नि, अनि देखाउनु त नि यसरी मेरो भ्लगमा
यो बेइज्जती कस्तो रहेछ नि त यिनी त, तपाईँ जस्तो होइन क्या म त्यस्तो।
यस्तो राम्री मान्छे।
मेरो पनि हिजो बिहानै बेइज्जत गरिसक्यो।
मलाई पनि मार्छ भने यो त पागल रहेछ यो छोरी त।
एउटा मात्रै छ यार।
हेर्नु न लजाएको हाम्रो सोल्टिनी तपाईँहरूसँग। झन् त्यस्तो लजायो भने झन् देखाउन मन लाग्छ मलाई, कस्तो मजा आउँछ यस्तो गर्न, मजा आएको यस्तो गर्न, साह्रै मजा आउँछ।
एक नम्बरको पागल।
पागल भन्नु न अरू पनि, किन लजाउने र तपाईँहरूसँग, किन लजाएको?
म तपाईँलाई कन्टेन्ट दिनको लागि, मलाई देखाउनुको लागि म केही भन्दै भन्दिनँ, अब चुप लगाएर बस्छु।
कन्टेन्ट बनाएको नि त नि त्यो अब आफै बनाउनुपर्छ जबरजस्ती, आफै हुँदै हुन्न, के गर्नु होइन। अहिले चाहिँ हामीहरू भर्खर कामबाट निस्केको होइन। ओइ पनौती,
तिमी नै होला।
आज त म पनौती थिएन, आज त मलाई धेरै परेको थिएन, तर पनि लास्टै समय के भन्छ अरे। अनि आज ठ्याक्क काम भयो, काम भइसकेपछि चाहिँ हामीहरू जान लागेको छौँ सपिङ गर्न, तर मेरो लागि होइन, उनीहरू दुईजनाको लागि। उनीहरू दुईजनाले सपिङ गर्ने रे, अनि म चाहिँ यसो साथी गइदिनु पऱ्यो, अनि यसो कन्टेन्ट पनि बनिहाल्छ नि त गएपछि, यिनीहरूसँग गएपछि, त्यही भएर जान लागेको छु।
फेरि दिनका दिन यो क्यामेरा किने दिनका दिन हो कि फेरि भिडियो हालिदिने।
भोक लाग्यो यार, हाल्नु पऱ्यो नि त नि, त्यो कन्टिन्यू दिनु पऱ्यो।
त्योभन्दा अगाडि चाइ चाहिँ छैन। फेरि भिडियो लिने भनेको फेरि मोबाइलबाटै
अब नेपाल
फोनबाट क्यामेरा थन्का
तन्काएर राख्ने हो फेरि त्यो।
फर्स्ट राजा लाग्छ नि।
अनि लग्छु नि त्यति बेला। त्यति बेला दामी दामी फोटो खिच्नुपर्छ त्यसबाट। आइफोन भन्नु नि दामी दामी रहेछ त्यसबाट फोटोहरू खिच्नुपर्छ आयो त्यति बेला। ओके, के अरे अनुसारलाई त्यति बेला पोज सिकाउनु पर्छ, अनि यस्तो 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 गरी गरी खिच्छ।
अघि मैले होइन फेरि यस्तो गरेको होइन, तिमीले यस्तो पनि गर्छौ रे कि मलाई।
गरेँ त भर्खरै क्यामेरामा। सो मैले अस्ति यो भेटाएको थिएँ ला, कति धेरै मान्छे त यो भेटाएको थिएँ काममा, मतलब यतिकै राखिरहेको थियो, 200 रुपियाँ परेर रहेछ। अब म यो दिएर 200 रुपियाँ लेख्छु। कुरेर बस्नु पऱ्यो। अब कता गएँ, कहाँ गयो तिनीहरू? म खोजेँ खोजेँ कहाँ गयो भन्दै। ल ल, सो लाइन बसेको यहाँ।
はい、いらっしゃいませ。はい、ではこちら1枚お預かりさせていただきます。お待たせしました。次の下眺めて。
もう一回お願いします。
はい、かしこまりました。
それ。はい。
同じ方ですか、違う方ですか？
はい。
同じ、同じで。
違う、同じ、同じ、同じ、はい。
はい。ではすいません、こちらの200円で同じの1 枚ですね。
はい。はい。
じゃあ、200円ちょうどのお預かりでございます。
はい。ありがとうございます。
ぜひごください。
सो यो आयो फेरि। अब यसलाई चाहिँ फेरि हामीले खोल्नुपर्छ कि त ठ्याक्कै 200 मान पऱ्यो भने त हो, यस्तो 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 पऱ्यो भने चाहिँ 200 मानको हो। एकछिन है, के परेन यो त, सेम यस्तै यस्तै दुइटा। नो, के हो यो? नो, ट्राई अगेन। पर्दैन यो, थाहा भइसक्यो। उइ गुले जस्तो परेन। अस्ति त यस्तो भयो क्या, सेम यस्तै यस्तै अर्को आएको भए चाहिँ ठ्याक्कै 2000 पर्थ्यो। सेम यस्तै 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 अर्को आएको भए चाहिँ 5 मान 5 50,000 पर्थ्यो। यस्तै यस्तै अर्को आएको भए चाहिँ 200 पर्थ्यो, तर परेन। ओके, सो फाइन, परेन। सो मलाई पनि, म कपडा हेरेको अनि मलाई पनि मन पर्यो, त्यही भएर मैले पनि लिएको छु। हेरौँ, ट्राई गर्छु। इफ मलाई सुट गरेको छ भने चाहिँ मैले लिन्छु, नत्र लिँदैन। हामी चाहिँ H&M आएको छौँ। H&M, यो चाहिँ H&M हो, H&M हो। अनि यहाँ चाहिँ आएको छौँ। खास चाहिँ अनुसारहरूले र सोल्टिनीले लिन्छु भनेर आएको। अनि मैले मेरो यता केटाको सेक्सनमा आएको त मलाई नै दामी लाग्यो, म पनि लिन आएको छु। सो म चाहिँ ट्राई गर्छु यो कपडाहरू। ट्याक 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 ट्याक। तपाईँलाई
फाइनली हामीलाई आएर किन्ने।
गाइज, ल देखाउ तिमीहरूको के के सपिङ गर्यो। म किन्न, म
जुत्ता देखाउनु न यताको।
खास म किन्न आएको होइन के, खास म किन्न आएको होइन, खास म यिनीहरूको साथी आएको, यिनीहरूसँग साथी आएको। लास्टमा मैले पनि लिएँ।
लिनुपर्छ नि त्यसै।
आफ्नो कपडा, पुरानो कपडा फालिरहेको छु, अब नयाँ कपडा
नयाँ कपडा लिएर जाने।
भएको कपडा जति फाल्दैछु। अब यो चाहिँ
फाल्न त मैले पनि फालिरहेको छु, के गर्नु।
हाँसो लाग्यो यार। म त्यही भएर यस्तै छु क्या, म कहीँ गयो भने म आफूले नि लिएर हिँड्छु। अति फाइनली सपिङ पनि गरियो जाने बेला। यो मेरो लास्ट, जापानको लास्ट सपिङ हो यो। कपडामा चाहिँ मेरो लास्ट सपिङ। अब यति कपडालाई 5000 लियो यार। के हो मुख लुकाउने? ओ सोल्टिनी, ओ सोल्टिनी, त्यो हेरिदिनु न हौ। मलाई त्यहाँ जानु मन लाग्छ, तर के गर्नु, पैसा छैन।
जाने बेलामा किनिकन जानु न एउटा जापानको चिनो हुन्छ।
सोचिरहेको छु,
कस्तै पपुलर छ क्या त्यो जुत्ता त, म नि किन्छु तर अलिक पछि।
सोचिरहेको छु मैले, तर खै के गर्छु थाहा छैन।
नदेखाऊ।
किन आयौ तिमीहरूले? म खास किन्छु भनेर आएको होइन, न मान्छे हो, न किन्दैन भनेर। उन
मैले पनि किन्दिनँ भने तिमीलाई पनि किनाको किन राम्रो छ राम्रो छ भनेर किने होइन।
अझै अझै सेभ नगर है। अरे
म पनि जान्छु, म पनि जान्छु हेर्छु भन्दै किनेको
मैले तपाईँहरूलाई देखाउँछु। मेरो H&M चाहिँ एउटा कपडा थियो, अब दुई तिनवटा भयो मेरो। जाराको थियो, जाराको थियो, H&M थिएन,
जाराको थियो मेरो, जाराको नि
अब H&M पनि भयो। म चाहिँ घर आइपुगेँ, थकाइ लाग्छ यार। मेरो पछाडि कपडाहरू देख्नुभएको छ होला, यो के भन्छ अरे, यो बाबुहरूलाई पनि देख्नुभयो, कपडाहरू पनि देख्नुभएको छ। मैले चाहिँ खास आज यहाँ आएर चाहिँ प्याकिङ गर्छु भनेको थिएँ। मैले सिनबाट चाहिँ त्यो भ्याकुम के एयर भ्याकुम गर्ने लिएर आएको छु, मगाएको छु क्या। अनि त्यही भएर चाहिँ त्यो एकचोटि गरौँ, ट्राई गरौँ भनेको। सो let's तपाईँहरूको अगाडि ट्राई गर्छु होला। ला, मैले त कति धेरै मगाएको थिएँ, टन्नै आएको छ। यो चाहिँ एयर भ्याकुम हो। डेन्जरस बेबी ए कोही पनि बेबी छैन यहाँ, मै हो सबै बेबी भनेको। मसँग चाहिँ थुप्रै प्लास्टिकहरू थुप्रै लिएर आएको थिएँ। यो चाहिँ एयर, यो भ्याकुम हो। सो गाइज, कसरी गर्ने ट्राई गरौँ। ओ नाइस। एयर कुन चाहिँ ट्राई गर्नु त? मेड इन चाइना, सबै चाइना, मेड इन चाइना। यसमा चाहिँ के अट्छ हौ? यसमा यो बाबु अट्छ, एउटा बाबु अट्छ यसमा। अट्छ क्या हो? ए यसरी पो गराउनु रहेछ। यत्रो भयो त अनि अझै टाइट गरौँ। यसलाई पेल्नु पर्छ क्या।
सबै हावा तिमी। नाइस, यत्रो हुने रहेछ ल। ए, यस्तो भयो च्यापेटेर। यो हो नि त तरिका होइन? ए बिचरा पिकाचु त यस्तो भयो। नाइस पनि गर्छ कि यो मेरो दुईटा गुडिया। यस कस्तोबाट कस्तो भयो कपडाहरू। फेरि यो गर्दै यो गरिरहेको छ। हावा गइरहेछ। अझै सानो गराउनु छ भने चाहिँ यसलाई यस्तो गर्ने, खुट्टाले चेप्ने, सानो हुन्छ। हेर्न कति पातलो भयो, अलिकति मोटो थियो, कति पातलो भयो। ठ्याक्क सुटकेसमा यस्तो राखिदिएपछि यो एउटा, यो दुईवटा, यसको त हावा गइरहेको क्या हो, पकुस पकुस भयो। यो त ठुलो हुँदैछ त, हावा गयो होला सायद, त्यो गरौँ भयो। तिनवटा, यो मेरो ज्याकेट, चारवटा, पनि हावा गइरहेको अहिले यसलाई। अनि यो पाँचवटा है, यत्रो धेरै कपडा यति भयो, एकदमै युजेबल। यो पिकाचु पिका पिका यत्रो भयो चाहिँ। ल गाइज, मेरो भ्लग चाहिँ यति नै हो आजको। तपाईँहरूको आजको होल भ्लग कस्तो लाग्यो, मेरो day in life, day in life कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। सो यस्तै यस्तै भ्लग लिएर आउने छु, मजा लिनु होला। Good night, bye bye.